क्वेसन नम्बर 14 सर्कलबाट लिएको हो, कोअर्डिनेट ज्योमेट्री, र यो क्वेसन धेरै नै पल्ट इक्जाममा सोधिएको हो, एसईई र सेन्टअपमा। यहाँ हेर्न सकिन्छ question, find the equation of the circle। हामीलाई equation of circle find out गर्नुपर्ने, whose equation of two diameters, two डायमिटर्सको equation दिएको छ, दुईटा डायमिटरको इक्वेसन दिएको छ। डायमिटर भनेपछि सेन्टरबाट पास हुन्छ है, सेन्टर अफ the सर्कलबाट दुईटा डायमिटर दिएको छ। सपोज यो दुईटा डायमिटर छ, यो दुईटा डायमिटर कहाँबाट पास हुन्छ? जहिले सेन्टरबाट पास हुन्छ। र यो डायमिटरको इक्वेसन के दिएको छ? यसको इक्वेसन छ हामीसँग x plus y is equal to 6, र यो अर्को डायमिटरको इक्वेसन दिएको छ यहाँ हामीलाई x plus 2y is equal to 4 and having diameter 10 unit, diameter 10 unit छ। अब हामीले के गर्नुपर्छ? यो दुईटा इक्वेसन सल्भ गर्दाखेरि सेन्टर आउँछ है के, किनभने यो दुईटा डायमिटर दिएको छ, डायमिटर जहिले पनि सेन्टरबाट पास हुन्छ, त्यही भएर यो सेन्टर भयो र यो दुईटा इक्वेसन सल्भ गर्दाखेरि सेन्टर आउँछ। So let's start. यहाँ हेरौँ है कसरी लेख्नुपर्छ। Here two diameters are, दुईटा डायमिटर दिएको छ, x plus y is equal to 6, equation 1, अर्कोमा x plus 2y is equal to 4, equation 2। यहाँ लेख्न सकिन्छ इक्वेसन 2। अब यो दुईटा सल्भ गर्ने र x र y को भ्यालु फाइन्ड आउट गर्ने। सल्भिङ इक्वेसन 1 एन्ड 2, यो दुईटा सल्भ गर्नुपर्छ। So x plus y is equal to 6, अर्कोमा के छ? X plus 2y is equal to 4। यसलाई सब्ट्र्याक्ट गर्ने, माइनस, यहाँ प्लस छ भने माइनस, प्लस छ भने माइनस। र यो अब x को साइन के भयो? माइनस भयो, 2y को साइन माइनस, यो दुईटा क्यान्सल भयो, y minus 2y हुन्छ minus y is equal to 6 minus 4 हुन्छ 2। अब minus y is equal to y, so y is equal to minus 2। Value of y कति आयो यहाँनिर? माइनस 2। अब यो भ्यालुको y को कहाँ पुट गरिदिने? कुनै इक्वेसनमा पुट गर्दा पनि हुन्छ, इक्वेसन 1 2 मा पुट गर्दा भयो, x को भ्यालु आउँछ। सो यहाँ के लेखौँ? Putting the value of y in equation 1 2, जुनमा राख्दा पनि हुन्छ। So 1 equation x plus y is equal to 6, x y को प्लेसमा माइनस 2 राख्ने, minus 2 is equal to 6, x is equal to के हुन्छ? 6, र यो 2 राइट साइड गएपछि यहाँ माइनस 2 छ भने प्लस 2 हुन्छ र x is equal to 8 भयो। देयरफोर अब x र y को भ्यालु आयो, x र y value भनेको सेन्टर हो, कति आयो? 8 र माइनस 2, सेन्टर भनेको 8 र माइनस 2 आयो। यहाँ लेख्ने center of a circle HK is equal to 8 minus 2 भयो यतिसम्म। अब हामीलाई सेन्टर त छ, अब रेडियस चाहियो, त्यसपछि मात्र equation of circle find out गर्न सकिन्छ। रेडियस पनि फाइन्ड आउट गर्न सकिन्छ, सजिलो छ। डायमिटर 10 युनिट भनेको छ, रेडियस भनेको हाफ अफ डायमिटर हुन्छ, त्यही भएर यहाँ लेख्ने radius r is equal to d by 2, half of diameter हुन्छ, त्यही भएर 10 बाई 2 गर्ने र कति आयो? 5 युनिट। अब हामीसँग के छ? सेन्टर पनि छ र रेडियस पनि छ, equation of circle find out गर्ने। So equation of circle is, formula के छ? X minus h whole square plus y minus k whole square is equal to r square. So x minus h को भ्यालु कति छ? H भनेको 8, so 8 square plus y minus, र यहाँ माइनस छ, k को भ्यालु कति छ? माइनस 2, माइनस र यो माइनसले के हुन्छ? प्लस हुन्छ, 2 whole square is equal to r। R को भ्यालु कति छ? R को मान कति आएको छ यहाँ? 5, त्यही भएर यहाँ के लेख्ने? 5 स्क्वायर। अब यो a minus b whole square को फर्मुला युज गर्ने यहाँनिर, a square minus 2ab, 2 into x into 8, 8 2 16 हुन्छ, त्यही भएर 16x plus b square भनेपछि 8 को स्क्वायर, 8 को स्क्वायर के हुन्छ? 64 प्लस y square plus यो 2ab, 2 into y into 2 के हुन्छ? 4y हुन्छ, plus 2 square 4 is equal to 5 square भयो 25। अब यसलाई सल्भ गर्ने, सबैभन्दा पहिला x square लेख्ने, त्यसपछि y square लेख्नुपर्छ, त्यसपछि x को लेख्नुपर्छ माइनस 16x, त्यसपछि y लेख्नुपर्छ भेरिएबल y वाला प्लस 4y, त्यसपछि मात्र कन्सटेन्ट नम्बर। कन्सटेन्ट नम्बर यहाँ हेर्न सकिन्छ, यहाँ 64 छ, 4 छ, यो दुईटा एड गर्दा के हुन्छ? 68 हुन्छ। र यो 25 लाई चाहिँ लेफ्ट साइड ल्याउने, यहाँ पोजिटिभ छ, पोजिटिभ छ भने के हुन्छ? नेगेटिभ हुन्छ। 25 is equal to 0। त्यही भएर x square plus y square minus 16x plus 4y र यो दुईटा के गर्ने? सब्ट्र्याक्ट गर्ने। 68 र 25 सब्ट्र्याक्ट गर्दा के हुन्छ? 43 plus 43 is equal to 0 is required equation of circle.